Once again welcome back to this channel. हामीहरू चाहिँ बाफिया 2073 को सिरिजमा रहेका छौँ। त्यो सिरिजभित्र आज हामीहरूले हेर्छौँ च्याप्टर 6 जुन रहेको छ provisions on capital, capital fund and liquid assets. यो च्याप्टर 6 लाई चाहिँ सेक्सन 41 देखि सेक्सन 48 सम्म ब्रेकडाउन गरिएको छ। र यदि तपाईहरुले बाफियाको पास्ट क्वेसन्स पेपर्सहरूको ट्रेन्ड हेर्नुहुन्छ भनेपछि यो च्याप्टरबाट एकदमै रिपिटेटिभ र एकदमै इम्पोर्टेन्ट क्वेसन के रहेको हुन्छ भनेपछि what are the provisions on capital and capital fund in BAFIA 2073 भनेर एकदमै बढी सोधिएको प्रश्न हो 10 मार्क्समा। यो क्वेसनलाई आज हामीहरूले कभर गर्नेछौँ। अब त्यसको लागि हामीहरूले डाइरेक्टली यो च्याप्टरमा जम्प गर्नुभन्दा अगाडि, यसमा जानुभन्दा अगाडि चाहिँ हामीहरूले क्यापिटल भने के हो, क्यापिटल फन्ड भने के हो, लिक्विड एसेट्स भने के हो भन्ने कुराहरू चाहिँ यसको बारेमा कन्सेप्ट्स क्लियर गर्नुपर्ने हुन्छ। अब यही बाफियाले चाहिँ यिनीहरूलाई कसरी डिफाइन गरेको छ त्यो कुरा सुरुमा हामीहरूले हेर्ने हो। अब क्यापिटल र क्यापिटल फन्डमा के फरक छ अथवा क्यापिटल र क्यापिटल फन्डलाई चाहिँ बाफियाले कसरी डिफाइन गरेको छ त्यो कुरा चाहिँ हामीहरूले सुरुमा हेर्छौँ। अब क्यापिटल भनेको के भन्छ भनेपछि बाफियाले capital means the authorized capital, issued capital and paid up capital of a bank or financial institution. Authorized capital भनेको अधिकृत पुँजी, इस्युड क्यापिटल भनेको तपाईँको जारी गरिएको पुँजी, अनि पेड अप क्यापिटल भनेको चुक्ता पुँजी। अब यसको मिनिङ के हो त? त्यो त नेपाली मिनिङ भयो। अब यसको कन्सेप्ट के छ त? यो अथोराइज्ड क्यापिटल भनेको के हो, इस्युड क्यापिटल भनेको के हो, पेड अप क्यापिटल भनेको के हो भन्ने कुराहरू यदि तपाईँको माइन्डमा अराइज हुन्छ भनेपछि अथोराइज्ड क्यापिटल भनेको ब्याङ्क अथवा वित्तीय संस्था जब इन्कर्पोरेट गर्दाखेरि हामीहरूले च्याप्टर 2 मा हेरेको थियौँ नि इन्कर्पोरेसन अफ बिएफआई हो, त्यति बेला चाहिँ के हुन्छ एउटा एमओए, मेमोरेन्डम अफ एसोसिएसन भन्ने डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। अब त्यो एमओए अर्को एउटा एओए भन्ने हुन्छ आर्टिकल्स अफ एसोसिएसन, त्यसमा चाहिँ के हुन्छ भनेपछि त्यो कन्सर्न बिएफआई को एप्लिकेन्ट्सहरू जो प्रमोटर्सहरू हुन्छ तिनीहरूले चाहिँ हामीहरूको अथोराइज्ड क्यापिटल यति हुनेछ भनेर तोकिदिएको हुन्छ। त्यो अथोराइज्ड क्यापिटलको मिनिङ के हो भनेपछि हामीहरूले म्याक्सिमम यति एमाउन्टको क्यापिटल चाहिँ रेज गर्नेछौँ भनेर, म्याक्सिमम एमाउन्ट अफ क्यापिटल जुन चाहिँ त्यो बिएफआई अथोराइज्ड छ to raise from the public, पब्लिकबाट चाहिँ उसले कति एमाउन्टको क्यापिटल चाहिँ रेज गर्न पाउने हो म्याक्सिमम एमाउन्ट, त्यो भनेको अथोराइज्ड क्यापिटल हो। अनि इस्युड क्यापिटल भनेको अब म्याक्सिमम जति छ म्याक्सिममको सबै चाहिँ उति बेलै उसले जारी गर्दैन नि त, यदि हाफ पोर्सन एकचोटि गर्ला, थोरै बाँकी राख्ला भनेपछि जति त्यो अथोराइज्ड क्यापिटलको त्यो पार्ट जुन चाहिँ जनरल पब्लिकलाई अथवा जारी गर्यो नि हो त्यो भनेको त्यो पार्ट भनेको के हो त इस्युड क्यापिटल हो। र अर्को हुन्छ पेड अप क्यापिटल। अब पेड अप क्यापिटल भनेको के हो भनेपछि मानौ यदि 100 रुपियाँको फेस भ्याल्यु छ अनि 100 रुपियाँको फेस भ्याल्युमा चाहिँ केही सेयरहरू चाहिँ इस्युड गर्यो, जारी गर्यो। अब मानौ कुनै कुनै सेयर होल्डर्सहरूले 100को 100 फेस भ्याल्यु नतिरेर कुनैले 70 तिर्यो, कुनैले 60 तिर्यो भनेपछि फुल एमाउन्ट त के भएको छैन त, सेयर होल्डरले पेड गरेको छैन नि त। भन्नाले के एमाउन्ट चाहिँ अझै ब्याङ्कले भोलिको दिनमा कल गर्न बाँकी छ कि हो, त्यो अनकल्ड पोर्सन बाँकी जुन रहन्छ त्यो चाहिँ पेड अप क्यापिटलमा रहेन, जुन पोर्सन चाहिँ त्यो सेयर होल्डर्सहरूले चाहिँ तिरिसक्यो नि हो त्यसलाई भन्छ पेड अप क्यापिटल। अब इक्जाम्पलको रूपमा तपाईँहरूले हेर्ने भनेपछि मानौ जस्ट फर इक्जाम्पल है, ब्याङ्कको पेड अप क्यापिटल्स त धेरै हुन्छ, अहिले तपाईँको 15-16 बिलियन पुगिसक्यो। जस्ट इक्जाम्पलको लागि चाहिँ के बुझ्नुहोस् भनेपछि एउटा नयाँ भर्खरै प्रस्तावित बैङ्क अथवा वित्तीय संस्थाले चाहिँ एमओएमा के मेन्सन गरेछ भनेपछि हामीहरूको चाहिँ म्याक्सिमम अथोराइज्ड क्यापिटल चाहिँ 10,000 सेयर हुनेछ भनेर उ गरेछ कि मेन्सन गरेछ जस्ट फर इक्जाम्पल है। अब त्यो 10,000 सेयर्सको भ्याल्यु कति भयो त, क्यापिटल इन्टु 100 गरेर त्यो फेस भ्याल्यु 100 छ भनेपछि इन्टु 100 गऱ्यो भने कति भयो तपाईँको 1 मिलियन अथवा 10 लाख भयो। 10 लाख उसको के भयो त अथोराइज्ड क्यापिटल भयो। यतिसम्म चाहिँ यो ब्याङ्क अथवा वित्तीय संस्थाले चाहिँ क्यापिटल चाहिँ रेज गर्न पाउनेछ भन्ने कुरा गर्यो। त्यसपछि अब त्यो 10 लाख मध्ये चाहिँ 10,000 सेयर अथवा भ्याल्युमा 10 लाख भयो जुन, त्यो 10,000 सेयर्स मध्ये चाहिँ उसले सुरुमा कति जारी गरेछ त 8,000 सेयर्स चाहिँ जारी गरेछ। ओके, त्यो 8,000 सेयर्सलाई जारी गरेर 8,000 100 रुपियाँ फेस भ्याल्युमा जारी गरेछ भने चाहिँ कति भयो त 8 लाख भयो। त्यो भनेको के हो त इस्युड क्यापिटल भयो कि। अब सबै त्यो 8 लाख मध्ये सेयर जारी गर्यो, सेयर हरेकचोटि चाहिँ अब जति पनि सेयरको इस्यु जारी भयो सबै चाहिँ सब्सक्राइब हुन्छ भन्ने छैन, तर नेपालको कन्टेक्समा चाहिँ भइरहेको हुन्छ। अहिले चाहिँ आइपिओहरू हामीहरूको ओभर सब्सक्राइब नै हुन्छ, अन्डर सब्सक्राइब चाहिँ हुँदैन। अब जति पनि सब्सक्राइब भयो, सब्सक्राइब भएपछि के गर्नु पर्यो त, अब तपाईँले जारी गर्नुभयो सबै यदि सेयर होल्डर्सहरूले के गर्यो त, अब तपाईँको प्रोस्पेक्टस सेयर होल्डर्सहरूले चाहिँ के गर्नुभयो भनेपछि उहाँले सब्सक्राइब गर्नुभयो भनेपछि अनि अब त्यो मध्ये त्यो जारी गरेको क्यापिटल मध्ये कति चाहिँ उहाँहरूले तिर्नुभयो त, त्यो पोर्सन भनेको के हो त पेड अप क्यापिटल हो। यो चाहिँ जस्ट हामीहरूको क्यापिटलको मिनिङ भयो। अर्को छ हामीहरू क्यापिटल फन्ड। अब क्यापिटल फन्ड भनेको के हो भनेपछि पुँजी कोष भन्छ यसलाई, क्यापिटललाई नेपालीमा पुँजी भन्छ, क्यापिटल फन्डलाई पुँजी कोष। अब क्यापिटल फन्ड भनेको के हो त हामीहरूको total sum of primary capital and supplementary capital, दुईवटा क्यापिटलको यहाँ जोड भयो, एउटा प्राइमेरी क्यापिटल एउटा सप्लिमेन्ट्री क्यापिटल। अब यो प्राइमेरी क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल भनेको के हो भनेपछि यसको बारेमा पुरै डिटेल चाहिँ अलग्गै एउटा भिडियो बन्छ। जस्ट म तपाईँहरूलाई नर्मल कुराको लागि के भनिदिन्छु भनेपछि यो प्राइमेरी क्यापिटल भनेको चाहिँ तपाईँको एउटा क्यापिटल कस्तो हुन्छ भनेपछि कोर क्यापिटल भन्छ कि त्यसलाई। तपाईँको इक्विटी क्यापिटल र डिस्क्लोज्ड अर्निङ्स तपाईँहरूले जब डिस्क्लोज्ड रिजर्भ्सहरू तपाईँहरूले जब इन्क्लुड गरेर जुन क्यापिटल डिस्क्लोज गर्नुहुन्छ त्यो कोर क्यापिटल हुन्छ अथवा प्राइमरी क्यापिटलको रूपमा हेरिन्छ कि त्यसलाई। यो यस सम्बन्धी चाहिँ सबै कुरा चाहिँ हामीहरूको क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 मा दिएको छ, त्यसैले मैले चाहिँ यता डिटेलमा गएन। जस्ट यति बुझ्नुहोस्, क्यापिटल भनेको अथोराइज क्यापिटल, इस्युड क्यापिटल र पेड अप क्यापिटल हो। अनि क्यापिटल फन्ड भनेको चाहिँ के हो? प्राइमरी क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलको टोटल सम हो, ठिक छ। अर्को के थियो हामीहरूको? Liquid assets. अब लिक्विड एसेट्स भनेको के हो भनेपछि तरल सम्पत्तिहरू भन्छ नेपालीमा। अब यहाँ यो बाफियाले कसरी डिफाइन गरेको छ है, liquid assets means cash balance of a bank or financial institution. Bank अथवा वित्तीय संस्थासँग भएको आफ्नो ढुकुटीमा भएको क्यास ब्यालेन्स, अनि balance remained in the current account, उसको करेन्ट एकाउन्टमा रहेको ब्यालेन्स, अनि balance maintain in Rastra bank. राष्ट्र ब्याङ्कमा पनि बिएफआइजहरूको खाता त राष्ट्र ब्याङ्कमा हुन्छ नि त, त्यो राष्ट्र ब्याङ्कमा उसले अब सिआरको रूपमा के ब्यालेन्सहरू राखे हुनसक्छ नि त हो। त्यो राष्ट्र ब्याङ्कको आफ्नो खातामा जो राष्ट्र ब्याङ्कमा खोले हुन्छ त्यो खातामा उसले राखेको ब्यालेन्स। अर्को कुरा, such assets of a bank or financial institution specified as liquid assets by Rastra Bank from time to time भनेको जस्तै केही केही त्यस्तो एसेट्सहरू हुन्छ, लिक्विड एसेट्सहरू हुन्छ जो चाहिँ हामीहरूले चाहेको बखत नै त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्छौँ कि। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भनेपछि सेयर्सहरू होइन, सेयर्सहरू हामीहरूले जस्तै अहिले मैले सेयरलाई सेकेन्डरी मार्केटमा बेच्न सक्छु नि त, क्यासमा कन्भर्ट गर्न सक्छु नि त। त्यस्तै बोन्ड्सहरू हो, यिनी भनेको के हो त? मार्केटेबल सेक्युरिटिजहरू जो हुन्छन् नि हो, त्यो भनेको के हो त? लिक्विड एसेट्सहरू हो। यो चाहिँ हामीहरूको क्यापिटल फन्ड र लिक्विड एसेट सम्बन्धी थियो। अब हामीहरू जान्छौँ यो च्याप्टरभित्र। यो च्याप्टरको पहिलो सेक्सनमा रहेको छ क्यापिटल टु बी मेन्टेन्ड भन्छ। अब न्यूनतम यति पुँजी चाहिँ तपाईँहरूले मेन्टेन गर्नुपर्छ भनेर चाहिँ के गरिदिन्छ त? तोक्नुपर्ने हुन्छ नि त। त्यो सम्बन्धी के कस्तो प्रावधान अथवा प्रोभिजन रहेको छ त बाफियामा, त्यो कुराहरू चाहिँ हामीहरूले यता हेर्छौँ सेक्सन 41 मा। अब के भन्छ भनेपछि the minimum paid up capital requirement of the bank or financial institution shall be as prescribed by the Rastra Bank from time to time. Nepal राष्ट्र ब्याङ्कले के गरिदिनेछ त भनेपछि तपाईँको बैंक अथवा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी चाहिँ यति रहनुपर्नेछ भनेर तोकिदिन्छ कि। जस्तै हामीहरूको classes of the bank, classification of bank हामीहरूले कहाँ हेऱ्यौँ? सेक्सन 37 मा हेऱ्यौँ नि, ए बी सी डी र एउटा अर्कै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क हुन्छ भनेर हामीहरूले के हेरेका थियौँ त? क्लासिफिकेसन हेरेका थियौँ। अब कमर्सियल ब्याङ्कको चाहिँ कति हुने, अहिले चाहिँ जस्तै 8 बिलियन छ भनेको थियौँ नि हामीहरूले, त्यस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको 20 बिलियन हुनेछ भनेको थियौँ नि त। यो कसले तोक्छ त? यो न्यूनतम कति चुक्ता पुँजी हुने भन्ने कुरा चाहिँ कसले तोक्छ त? नेपाल राष्ट्र ब्याङ्कले टाइम टु टाइम तोक्नेछ। अब कहिले काहीँ अब यसलाई एमेन्ड गर्न सक्छ। त्यसैले राष्ट्र ब्याङ्कले तोके बमोजिम चाहिँ कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थाले चाहिँ आफ्नो मिनिमम क्यापिटल रिक्वायरमेन्ट चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भनेको छ, ठिक छ। अर्को कुरा के भन्छ भनेपछि जुन यो हामीहरूले मिनिमम पेड अफ क्यापिटल रिक्वायरमेन्टको कुरा गऱ्यौँ त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको जो एउटा टाइम फ्रेम हुन्छ, समयावधि हुन्छ, त्यो समयभित्र चाहिँ उसले चाहिँ के गरिराखेको हुनुपर्छ त? मिट गरिरहेको हुनुपर्छ अथवा मेन्टेन गरिसक्नुपर्ने हुन्छ भन्यो। ओके, अर्को कुरा के छ? Rastra Bank may make provision that any person, firm, company or institution may only invest up to 15% of the paid up capital of any bank or financial institution. यो एकदमै इम्पोर्टेन्ट प्रोभिजन हो। हामीहरूले कुनै पनि बैंक अथवा वित्तीय संस्थामा व्यक्ति हुनसक्छ अथवा कुनै फर्म हुनसक्छ अथवा कम्पनी हुनसक्छ अथवा कुनै इन्स्टिट्युसन संस्था हुनसक्छ, तिनीहरूले चाहिँ कुनै पनि बैंक अथवा वित्तीय संस्थामा त्यो बैंक र वित्तीय संस्थाको पेड अप क्यापिटलको कुरा गऱ्यौँ नि अघि, पेड अप क्यापिटल भनेको के हो मैले भनाएँ तपाईँहरूलाई। त्यो बैंक अथवा वित्तीय संस्थाको कन्सर्न बिएफआईको पेड अप क्यापिटलको म्याक्सिमम चाहिँ 15% सम्म मात्रै के गर्न सक्छ त? लगानी गर्न सक्छ। अब यो प्रोभिजन किन बनाएको होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। किन मानौ कोही एउटा ठुलै संस्था छ अथवा कुनै एउटा धनाढ्य व्यक्ति हुनुहुन्छ भनेपछि उहाँले त्यही ब्याङ्कको सबै सेयर उहाँले नै किनिदिनु भयो, सबै टोटल फुल इन्भेस्टमेन्ट उहाँले गरिदिनु भयो भनेपछि अब के हुन्छ त? त्यहाँ चाहिँ अथोरिटेटिभ स्टाइल चल्ने भयो नि त। अब त्यहाँ चाहिँ मनपरी गर्न सक्छन् त्यो इन्स्टिट्युसन, त्यो फर्मले गर्दा हो त्यसले। अनि जो ब्याङ्कको उद्देश्य त के हो त? डिपोजिटर्सहरूको चाहिँ हकहितमा काम गर्ने हो नि त, हो त्यहाँ नहुन सक्छ नि त त्यो भयो भने। त्यसैले चाहिँ के गरिदिन्छ त? एउटा क्याप लगाइदिन्छ, तपाईँले पेड अफ क्यापिटलको 15% सम्म मात्रै इन्भेस्ट गर्न सक्नुहुन्छ है कुनै पनि बिएफआईमा भनेर एउटा प्रोभिजन नेपाल राष्ट्र ब्याङ्कले के गरिदियो त? म्यान्डेटरी गरिदियो। अर्को कुरा के भनेको छ भनेपछि अब जुन मानौ एउटा कुनै ब्याङ्क अथवा वित्तीय संस्थामा चाहिँ उसले चाहिँ 15% सम्म लगानी गर्यो भनेपछि अब अर्को ब्याङ्क अथवा वित्तीय संस्थामा पनि 15% गर्न पाउने हो त? पाउँदैन। म्याक्सिमम एउटा ब्याङ्क अथवा वित्तीय संस्थामा 15% सम्म गर्न पाउने हो र अर्को ब्याङ्क अथवा वित्तीय संस्थामा चाहिँ उसले चाहिँ 1% भन्दा कम गर्नुपर्ने हुन्छ, एनदर बिएफआइको पेड अप क्यापिटलको 1% भन्दा कम गर्नुपर्ने हुन्छ। मानौ जस्ट फर इक्जाम्पल एउटा एबिसी भन्ने कम्पनी छ, एबिसी कम्पनीमा मैले यदि 15% सम्म त त्यो एबिसी कम्पनीको पेड अप क्यापिटलको 15% सम्म त मैले लगानी गर्न पाएँ त्यसको सेयरमा। अब एबिसी कम्पनीमा मैले यदि 15% लगानी गरिदियो भने एउटा अर्को ब्याङ्क छ मानौ एक्सवाइजेड ब्याङ्क छ भनेपछि त्यो एक्सवाइजेड ब्याङ्कमा मैले चाहिँ 1% भन्दा कम चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अरू अरू जति पनि ब्याङ्क अथवा वित्तीय संस्था छन् नि त्यसमा चाहिँ मैले 1% भन्दा कम इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ म्यान्डेटरी के भयो त? प्रोभिजन भयो। अर्को कुरा के छ भनेपछि अहिले यो जति पनि कुराहरू थियो यो चाहिँ कसको कसको लागि लागू हुनेछ भनेपछि कसको हामीहरूको A class, B class, C क्लासको लागि लागू हुन्छ। बाँकी त्यस्तो बिएफआई ए क्लासकै ब्याङ्क जो चाहिँ के भएको छ फोरेन जोइन्ट भेन्चरमा स्थापना भएको ब्याङ्कहरू छन्। जस्तै हामीहरूको कन्टेक्स्टमा के छ त अहिले हामीहरूको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको के हो त फोरेन जेबीमा स्थापना भएको ब्याङ्क हो, एभरेस्ट ब्याङ्क छ होइन। यिनी ब्याङ्कहरू नबिल ब्याङ्कहरू भए, यिनी भनेका के हुन् त फोरेन जेबीको त्यसमा फोरेन इन्भेस्टमेन्ट छ कि फोरेन इन्भेस्टमेन्टबाट जेबीको जोइन्ट भेन्चरको रूपमा स्थापना भएको ब्याङ्कहरू यिनीहरू हो। यस्तो ब्याङ्कहरू बिएफआईहरू। अर्को डी क्लास फाइनेन्सियल इन्स्टिट्युसन जो माइक्रो फाइनान्स फाइनेन्सियल इन्स्टिट्युसन्सहरू थियो नि डी क्लास, र अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क अहिले नेपालको कन्टेक्स्टमा निफ्रा होइन हो। यिनको केसमा चाहिँ यो कति पर्सेन्ट लगानी गर्न पाउने, यो 15% को क्याप छ कि के कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँ तोकेको छैन। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेको छ, ठिक छ। माथि हामीहरूले 15% र 1% को कुरा गऱ्यौँ, त्यो चाहिँ यहाँ लागू हुन्न, यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ भनेको छ। ओके, अब हामीहरू जान्छौँ सेक्सन 42 मा जुन रहेको छ क्यापिटल फन्ड अथवा पुँजी कोष। सेक्सन 41 मा हेऱ्यौँ हामीहरूले पुँजी सम्बन्धी, क्यापिटल सम्बन्धी। अब हामीहरू हेर्छौँ क्यापिटल फन्ड सम्बन्धी। क्यापिटल र क्यापिटल फन्डमा के डिफ्रेन्सेस छ मैले तपाईँहरूलाई अगाडि बुझाइसकेँ, ठिक छ। अब हामीहरू क्यापिटल फन्ड सम्बन्धी बाफियामा के कस्तो प्रोभिजन रहेको छ त? अब यहाँमा के भन्छ भनेपछि BFI shall have to maintain a capital fund in the ratio. एउटा क्यापिटल फन्डलाई मेन्टेन गर्नुपर्ने रहेछ केमा? रेसियोमा, रेसियोको आधारमा, जसको नाम के हो थाहा छ? Capital adequacy ratio. Capital adequacy ratio चाहिँ मिनिमम यति चाहिँ मेन्टेन गर्नुपर्छ भनेर कसले तोकिदिन्छ? राष्ट्र ब्याङ्कले, जो चाहिँ के को बेसिसमा? आफ्नो टोटल रिस्क वेटेड एसेट्सको बेसिसमा। यो सम्बन्धी तपाईँले कहाँ छ भनेपछि यसको एनआरबी डाइरेक्टिभ नम्बर 1 ले के भन्छ भनेपछि कमर्सियल ब्याङ्कहरूले अथवा नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ आफ्नो क्यापिटल एडिक्वेसी रेसियो चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 अनुसार मेन्टेन गर्नुपर्ने हुन्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको छ। त्यो अनुसार सोही क्रममा चाहिँ अहिले के गरिरहेको हुन्छन् त आफ्नो 11% चाहिँ क्यापिटल एडिक्वेसी रेसियो चाहिँ मेन्टेन गरेर आएको हुन्छन् मिनिमम। त्यो चाहिँ हामीहरूको नेपाल राष्ट्र ब्याङ्कले तोकेको आधारमा हो नि त, जुन चाहिँ हामीहरूको यहाँ मेन्सन गरेको छ। अर्को कुरा के भनेको छ, while prescribing such ratio the Rashtra Bank may also prescribe the ratio of additional capital fund. त्यो रेसियो तोक्दाखेरि, निर्धारण गर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के एडिसनल क्यापिटल फन्ड्सको रेसियोहरू पनि तोक्न सक्छ। जस्तै कहिलेकाहीँ के भनिदिन्छ तपाईँले काउन्टर साइक्लिकल बफर यति मेन्टेन गर्नुपर्छ है, क्यापिटल कन्जर्भेसन बफर यति मेन्टेन गर्नुपर्छ है भनेर एक्स्ट्रा त्योभन्दा चाहिँ तपाईँले मेन्टेन गर्नुपर्छ भनेर तोकिदिन सक्छ कि नेपाल राष्ट्र ब्याङ्कले। अब यो सम्बन्धी यो capital conservation buffer, counter cyclical buffer भनेको के हो भन्ने कुरा यहाँ डिस्कस गर्यो भने फेरि भिडियो लामो हुन जान्छ, यसको लागि म अलग्गै भिडियो बनाउँछु है। अर्को के छ भनेपछि यदि कुनै पनि बैङ्क अथवा वित्तीय संस्थाले जुन माथि सबसेक्सन 1 मा यति मेन्टेन गर्नुपर्छ क्यापिटल फन्ड भनेर भनेको थियो नि त, त्यसले त्यो बिएफआईले चाहिँ गर्न सकेन भने, फेल भयो त्यो गर्नको लागि भनेपछि त्यो सम्बन्धित बैङ्क अथवा वित्तीय संस्थाको जो सञ्चालक समितिहरू हुन्छ नि, बोर्ड अफ डाइरेक्टर्स हुन्छ नि, बोर्ड हुन्छ नि, हो त्यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी दिनु पर्यो विथिन 1 मन्थ। यदि तिनीहरूले के गर्न सकेनन्, न्यूनतम आफ्नो पुँजी कोष मेन्टेन गर्न सकेनन् भनेपछि त्यो सम्बन्धित बैङ्क अथवा वित्तीय संस्थाको बोर्ड अफ डाइरेक्टर्सले, सञ्चालक समितिले चाहिँ एक महिनाभित्र चाहिँ त्यो जानकारी चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई दिइसक्नुपर्ने हुन्छ भन्यो, ठिक छ। अर्को कुरा के भनेको छ भने चाहिँ अब त्यो जानकारीमा के के कुराहरू समावेश गर्नुपर्ने हुन्छ त? जस्ट इन्फर्मेसन मात्र दिएर भएन, चिठी मात्र लेखेर हामीले सकेन है भनेर ठाडो स्पष्टीकरण दिएर त भएन नि त। अब तपाईँले के कारणले गर्न सक्नु भएन त त्यो रिजन खुलाउने र साथसाथै के कारण सहित सक्नु भएन, प्लस अब हामीहरूले चाहिँ त्योलाई आफ्नै लेभलमा जो लेभलमा पुगाउनु पर्ने हो नि हामीहरूले त्यो लेभलमा पुगाउनको लागि, रिस्टोर गर्नको लागि चाहिँ हामीहरूले के कस्तो प्लान्सहरू, के कस्तो प्रोग्राम्सहरू चाहिँ हामीहरूले सोचेका छौँ त, त्यो प्लान्स र प्रोग्राम सहित हामी के कारणले चाहिँ गर्न सकेनौँ भनेर त्यो इन्फर्मेसनमा चाहिँ के गर्नुपर्ने हुन्छ त, खुलाउनु पर्ने हुन्छ। ओके, त्यसपछि अब के गरिदियो, इन्फर्मेसन सबमिट गर्यो के यो यो कारणले सकेनौँ भन्यो। अब राष्ट्र ब्याङ्कले के गर्छ त, हेर्छ। अब रिसिभ गरिसकेपछि हेर्छ नि त, यदि नेपाल राष्ट्र ब्याङ्कलाई के ठिक लाग्यो भनेपछि उनीहरूले प्लान जो प्रोग्राम बनाएको छ त्यो ठिक लाग्छ भने ल तपाईँले अब त्यो लागू गर्नुहोस् भनेर निर्देशन गर्छ। तर यदि त्यो प्लान र प्रोग्राममा केही चेन्जेसहरू, केही परिवर्तन चाहिएको छ भनेपछि यसरी यसरी तपाईँहरूले यो त्यो प्लानबाट होइन, यो यो प्लानबाट यो यो ठाउँनिर यो गरेर यो प्लानलाई यसरी अल्टर गरेर चाहिँ तपाईँले चाहिँ अब यसलाई यो रिभाइज गरेर चाहिँ तपाईँ अब लागू गर्नुहोस् भनेर भन्छ। ओके, जस्ट नर्मल हामीहरूले के हेऱ्यौँ, नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको हुन्छ क्यापिटल एडिक्वेसी रेसियो, त्यो मेन्टेन गर्नुपर्ने हुन्छ। यदि सकेन भने त्यसको बोर्ड अफ डाइरेक्टर्सले एक महिनाभित्र जानकारी दिनुपर्ने हुन्छ। त्यो जानकारीमा के के कुराहरू समेट्नुपर्छ त, के के कारणले हामीहरूले मेन्टेन गर्न सकेनौँ, प्लस हामीहरूको प्लान र प्रोग्राम के छ त त्यसलाई हामी लेभलमा ल्याउनको लागि। अब यदि त्यो प्लान र प्रोग्राम नेपाल राष्ट्र ब्याङ्कलाई ठिक लाग्यो भने ल ठिक छ तपाईँ लागू गर्नुहोस् भनेर निर्देशन जारी गर्छ। यदि ठिक लागेन भने त्यसमा केही चेन्ज गर्छ त्यो प्लानमा, अनि त्यसपछि ल अब यो चेन्ज भएको प्लानलाई चाहिँ अब तपाईँहरू लागू गर्नुहोस् भनेर चाहिँ के गर्छ त, निर्देशन गर्छ। यति थियो हामीहरूको क्यापिटल फन्ड सम्बन्धी।
अब हामीहरू जान्छौँ बाफियाको सेक्सन 43 जुन रहेको छ provisions on possible loss. Possible loss भनेको भविष्यमा केही अराइज हुन सक्ने लसेसहरू हुन्छन् नि, त्यो सम्बन्धी के कस्तो व्यवस्था रहेको छ त बाफियामा त्यो हेरौँ। A bank or financial institution shall have to make provisions of loan loss as prescribed by the Rashtra Bank भन्यो। भन्नाले कुनै कुनै भविष्यमा चाहिँ हामीहरूको ब्याड लोन्सहरूले गर्दा चाहिँ केही पोटेन्सियल रिस्कहरू अराइज हुन सक्छ नि त भविष्यमा, त्यसको लागि चाहिँ के गर्ने त आफ्नो लोन लस प्रोभिजन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरे अनुसार बनाउनु पर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ भने चाहिँ हामीहरूको के थियो एनआरबी डाइरेक्टिभ नम्बर 2 मा छ नि लोनको क्लासिफिकेसन। अब त्यहाँ लोनको classification on the basis of loan loss provision के गरेको छ हामीहरूले तपाईँको पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोनमा क्याटेगोराइज गरेको छ। त्यस्तै पास लोनमा हामीहरूले 1.1% of total pass loan provision गर्नुपर्ने हुन्छ। वाच लिस्टमा 5%, सब स्ट्यान्डर्डमा 25%, डाउटफुलमा 50%, अनि बेड लोन भयो भने कति 100% गर्ने भनेर यो कहाँ छ त नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको छ नि त। हो त्यो नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको यो प्रोभिजन्स अफ लोन लस जुन छ नि त्यही अनुसार चाहिँ ब्याङ्क अथवा वित्तीय संस्थाहरूले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। किन त? किनभने यदि हामीहरूले मेन्टेन गरेनौँ भने भविष्यमा हरेक लोन्सहरू चाहिँ हामीहरूको सबै गुड लोन्स हुन्छ भन्ने छ, सबै लोन असुली हुन्छ भन्ने छ, छैन नि त। केही ब्याड लोन्सहरू होला, त्यसले गर्दा पोटेन्सियल रिस्कहरू अराइज हुन सक्छ नि त। हो त्यो रिस्कहरूलाई चाहिँ कभर गरोस्, मिनिमाइज गरून् भन्ने उद्देश्यका साथ चाहिँ पोसिबल लस सम्बन्धी जुन यो नेपाल राष्ट्र ब्याङ्कले प्रोभिजन बनाइदिएको छ त्यो चाहिँ ब्याङ्क अथवा वित्तीय संस्थाले चाहिँ पालना गर्नुपर्ने हुन्छ भन्यो, ठिक छ। त्यसपछि हामी जान्छौँ सेक्सन 44 जुन रहेको छ जनरल रिजर्भ फन्ड। अब जनरल रिजर्भ फन्ड सम्बन्धी के कस्तो व्यवस्था छ बुझौँ। अब मानौ कुनै बैंक अथवा वित्तीय संस्था इन्कर्पोरेट हुँदाखेरि, जब ऊ इन्कर्पोरेट हुन्छ, इन्कर्पोरेट भएर सुचारू हुँदाखेरि, सञ्चालन हुँदाखेरि उसँग आफ्नो केही पेड अफ क्यापिटल हुन्छ होइन, आफूसँग चुक्ता पुँजी हुन्छ। हो त्यो चुक्ता पुँजी जबसम्म डबल हुँदैन, ध्यान दिएर सुन्नुहोस् है, आफूसँग भएको पेड अफ क्यापिटल जबसम्म डबल हुँदैन, डबल एमाउन्टमा हुँदैन, तबसम्म चाहिँ त्यो सम्बन्धित बैंक अथवा वित्तीय संस्थाले के गर्नुपर्ने हुन्छ त आफूसँग भयो जो at the end of the year हामीहरूले के बनाउँछौँ, हरेक वर्ष प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ नि, एउटा फाइनेन्सियल स्टेटमेन्टको पार्ट हो प्रफिट एन्ड लस एकाउन्ट। त्यसले के दिन्छ लास्टमा नेट प्रफिट दिन्छ नि, हामीहरूको प्रफिटबाट ट्याक्स घटाएर बाँकी रहेको जो नेट प्रफिट हुन्छ त्यो नेट प्रफिटको कम्तीमा है, कम्तीमा एटलिस्ट 20% चाहिँ कहाँ जम्मा गर्नुपर्ने हुन्छ जनरल रिजर्भ फन्डमा। कहिलेसम्म 20%, एटलिस्ट 20% कहिलेसम्म, जबसम्म पेड अप क्यापिटल डबल हुँदैन। र यदि पेड अप क्यापिटल डबल भइदियो भने चाहिँ at least 10% of net profit चाहिँ जम्मा गर्नुपर्ने हुन्छ, ठिक छ। अझै म तपाईँहरूलाई अझै बुझाउँछु। जबसम्म पेड अप क्यापिटल डबल हुँदैन तबसम्म चाहिँ नेट प्रफिटको 20% चाहिँ एटलिस्ट 20% चाहिँ जनरल रिजर्भ फन्डमा जम्मा गर्ने। जब चाहिँ डबल भइसक्छ पेड अप क्यापिटल त्यसपछि चाहिँ कम्तीमा 10% पनि हामीहरूले जम्मा गरे पुग्छ भन्ने कुरा चाहिँ प्रोभिजन चाहिँ यो सेक्सन 44 ले भन्छ। अब त्यसपछि जुन यो हामीहरूले यो जनरल रिजर्भ फन्डमा जम्मा गरेको पैसा छ नि, हरेक वर्ष जम्मा गर्ने भन्यौँ, त्यो चाहिँ जनरल रिजर्भ फन्ड बाहेक अन्य कुनै अरू रिजर्भ फन्ड्स अथवा अन्य कुनै उद्देश्यका लागि चाहिँ त्यो पैसा हामीहरूले युज गर्न पाउँदैनौँ, प्रयोग गर्न पाउँदैनौँ without prior approval of Rashtra Bank. Nepal राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति बिना जुन हामीहरूले जनरल रिजर्भ फन्डको लागि हामीहरूले छुट्टाएको पैसा हुन्छ नि त्यो अन्य रिजर्भ फन्ड्सको लागि अन्य उद्देश्यका लागि चाहिँ हामीहरूले प्रयोग गर्न पाउँदैनौँ। यदि गर्नु पर्यो भने कसको स्वीकृति लिनु पर्दो रहेछ त? नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनु पर्दो रहेछ, ठिक छ। यो थियो हामीहरूको सेक्सन 44। अब जान्छौँ हामीहरू सेक्सन 45। सेक्सन 45 भनेको एक्सचेन्ज इक्वलाइजेसन फन्ड। अब कुनै कुनै बिएफआइजहरूले होइन के गरेर आएको हुन्छ नि त, फोरेन एक्सचेन्ज बिजनेस गरेर आएको हुन्छ नि त, फोरेन करेन्सीहरूको ट्रेडिङ गरेर आएको हुन्छ। हो त्यो अवस्थामा त्यो फोरेन करेन्सीको रेटहरू जो एक्सचेन्ज रेट हुन्छ त्यो त हरेक दिन तलमाथि भइरहेको हुन्छ, त्यसले गर्दा कहिले प्रफिट होला कहिले लस होला, त्यो फ्लक्चुएसनले गर्दा हो। यसले गर्दा अब यो सम्बन्धी के कस्तो प्रोभिजन रहेको छ त बाफियामा, त्यो कुरा हामीहरू हेर्छौँ सेक्सन 45 मा। अब सेक्सन 45 ले के भन्छ भनेपछि a bank or financial institution engaged in foreign exchange business, त्यस्तो बैंक अथवा वित्तीय संस्था जो चाहिँ फोरेन एक्सचेन्ज बिजनेसमा चाहिँ के छ त इन्भल्भ भएको छ, इङ्गेज भएको छ भनेपछि त्यसले चाहिँ आफ्नो हरेक वर्ष के गर्नुपर्छ त at the end of the इयरमा प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने हुन्छ नि त। त्यो प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ नेसेसरी आवश्यक एडजस्टमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। के को लागि त? रिभ्यालुएसन प्रफिट्सको लागि। अब यो रिभ्यालुएसन प्रफिट्स चाहिँ कहिले हुन्छ त? जो फोरेन करेन्सिजहरूको कारोबार भइरहेको हुन्छ नि त्यो फोरेन करेन्सीको एक्सचेन्ज रेट त हरेक दिन तलमाथि हुन्छ। त्यो तलमाथि हुँदाखेरि कहिले रिभ्यालुएसन प्रफिट होला, कहिले के होला त रिभ्यालुएसन लस होला। त्यो रिभ्यालुएसन प्रफिट लसहरूको चाहिँ के गर्नु पर्यो त हरेक वर्ष आफ्नो प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ नेसेसरी एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। कसले त? त्यस्तो बैंक अथवा वित्तीय संस्थाले जो चाहिँ फोरेन एक्सचेन्ज बिजनेसमा इन्भल्भ छ, जो छैन उसले त गर्नु परेन। अब यो सम्बन्धी एकाउन्टिङ प्रोसेस कस्तो छ त, कति पर्सेन्ट छुट्याउने भन्ने कुरा के यहाँ अर्को प्रोभिजन छ।
While making adjustment in profit and loss account, त्यो प्रफिट एन्ड लस एकाउन्टमा एडजस्टमेन्ट गर्दाखेरि if revaluation earnings are made in any fiscal year, मानौ के भयो त प्रफिट भयो, रिभ्यालुएसन प्रफिट भयो भने है, प्रफिटको केसमा रिभ्यालुएसन प्रफिट भयो भने त्यो अवस्थामा चाहिँ त्यस्तो रिभ्यालुएसन प्रफिटको कति पर्सेन्ट, 25% चाहिँ हामीहरूले छुट्याउनु पर्ने हुन्छ र त्यो जम्मा कहाँ गर्ने, एक्सचेन्ज इक्वलाइजेसन फन्ड। अघि हामीहरूले हेर्नुहोस् यहाँ डिफ्रेन्स, जनरल रिजर्भ फन्डमा कति छुट्टाएको थियौँ, एटलिस्ट 20% छुट्टाएको थियौँ, के को, नेट प्रफिटको हो। त्यहाँ ध्यान दिएर सुन्नुहोस्, उता जनरल रिजर्भ फन्डमा नेट प्रफिटको पोर्सन छुट्टाएको हो एटलिस्ट 20%, तर यहाँ नेट प्रफिटको एटलिस्ट 25% होइन नि, यता त्यो रिभ्यालुएसन अर्निङको एटलिस्ट 25% हो। त्यो कहाँ जम्मा गर्ने, एक्सचेन्ज इक्वलाइजेसन फन्डमा। तर फेरि त्यस्तो हामीहरूको यो इन्डियन करेन्सीको केसमा होइन है, इन्डियन करेन्सीको बाहेक अन्य केसेसहरूमा हो। इन्डियन करेन्सीको केसमा यहाँ के भनिदिएको छ, जो इन्डियन करेन्सीको एक्सचेन्ज रेटमा हुने फ्लक्चुएसनले गर्दा जुन रिभ्यालुएसन प्रफिट र लस हुन्छ नि, त्यसको लागि फेरि नेपाल राष्ट्र ब्याङ्कले अलग्गै निर्धारण गर्नेछ, सोही अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ त, एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ भन्यो, ठिक छ। यो थियो हामीहरू। अनि अर्को कुरा यहाँमा के छ भनेपछि अघिकै जस्तै जनरल रिजर्भ फन्डको लागि छुट्याएको पैसा अन्य कुरा अन्य हेडिङ्समा हामीहरूले ट्रान्सफर गर्न पाउँदैनौँ भनेको थियौँ नि त, यहाँ पनि त्यस्तै हो। जुन अमाउन्ट चाहिँ हामीहरूले एक्सचेन्ज इक्वलाइजेसन फन्डमा क्रेडिट गऱ्यौँ नि, जम्मा गऱ्यौँ नि, त्यो पैसा चाहिँ अन्य कुनै हेडिङ्स अथवा अन्य कुनै उद्देश्यको लागि प्रयोग गर्न पाउँदैनौँ without prior approval of Rastra Bank. Okay, राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने हुन्छ हामीहरूले। ओके, यो चाहिँ हामीहरूको थियो सेक्सन 45। अब सेक्सन 46 ले के भन्छ भनेपछि liquid assets to be maintain. अब यो लिक्विड एसेट्स भने के के हो, मैले अघि भनेको थिएँ तपाईँहरूलाई, क्यास ब्यालेन्स जुन बिएफआईले मेन्टेन गरे हुन्छ, करेन्ट एकाउन्टमा उसले मेन्टेन गरेको ब्यालेन्स, नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गरेको उसको पैसा र अन्य त्यस्तो लिक्विड एसेट्सहरू जस्तै मैले जो चाहिँ तुरुन्त मार्केटेबल सेक्युरिटिजहरू जो चाहिँ तुरुन्त हामीहरूले क्यासको रूपमा कन्भर्ट गर्न पाउँछौँ भन्ने कुरा गरेको थिएँ नि त, लिक्विड एसेट्स हो। त्यो लिक्विड एसेट्स चाहिँ हामीहरूले त्यो कन्सर्न बिएफआईले चाहिँ मेन्टेन गरिराख्नुपर्ने हुन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको होला नि त, तपाईँले चाहिँ यति मिनिमम चाहिँ लिक्विड एसेट्स चाहिँ मेन्टेन गरिराख्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ तोकिदिएको हुन्छ नि। हामीहरूले त्यसैले के गर्छौँ त, सिआरआर मेन्टेन गर्नुपर्ने हुन्छ, एसएलआर मेन्टेन गर्नुपर्ने हुन्छ। हो, यही प्रोभिजनले गर्दा चाहिँ हामीहरूले के गर्नु पर्यो त, मेन्टेन गर्नु परेको हो सेक्सन 46 ले गर्दा। अब जान्छौँ हामीहरू सेक्सन 47 मा, declaration and distribution of dividends. अब डिभिडेन्ड्स भनेको के हो भनेपछि अब एउटा कन्सर्न बिएफआइको लास्टमा एट the इन्डमा के बनाउँछ उसले, प्रफिट एन्ड लस एकाउन्ट बनाउँछ। अब त्यो नाफा मध्ये त्यो आफ्नो सेयर धनीहरू जो छन् नि, सेयर होल्डर्सहरू छन् नि, तिनीहरूलाई केही तिनीहरूको हिस्सा पनि दिनु पर्यो नि त त्यो नाफाबाट। हो, त्यो नाफाको त्यो हिस्सा जुन चाहिँ सेयर होल्डर्सलाई बाँडिन्छ त्यो भनेको डिभिडेन्ड हो। र जुन चाहिँ त्यो नाफाको हिस्सा जुन चाहिँ नबाँडेर आफैसँग भविष्यको लागि हामीहरूलाई बिजनेस एक्सपान्स गर्नु पर्ला भनेर राख्छन् नि, त्यो पोर्सन भनेको रिटेन्ड अर्निङ हो। हो, त्यो अब लाभांश डिभिडेन्ड्सको डिक्लेरेसन कति घोषणा गर्ने र त्यसको बाँडफाँड कसरी हुने त्यो सम्बन्धी के कस्तो व्यवस्था रहेको छ त बाफियामा, त्यो हेर्छौँ हामीहरू सेक्सन 47 मा। अब के भनेको छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि लाभांश डिक्लेयर गर्दाखेरि जस्तै हामीहरूले हेर्छौँ नि 5% डिक्लेयर गर्यो, 10% डिक्लेयर गर्यो होइन भनेर तोकिन्छ नि। हो, त्यो डिक्लेयर गर्नुभन्दा अगाडि र त्यो बाँडफाँड गर्नुभन्दा अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। कुनै पनि बैङ्क अथवा वित्तीय संस्थाले डिभिडेन्ड डिक्लेयर गर्दाखेरि पनि बाँडफाँड गर्दाखेरि पनि के गर्नुपर्दो रहेछ त, नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। अर्को कुरा के भनेको छ, no bank or financial institution shall be allowed to declare or distribute dividend to its shareholder until the following circumstances. जबसम्म निम्न शर्तहरू पूरा गर्दैनन् तबसम्म कुनै पनि बैंक अथवा वित्तीय संस्थाले डिभिडेन्ड डिक्लेयर र डिस्ट्रिब्युट गर्न पाउँदैन। अब के के सर्कमस्टान्सेस पूरा गर्नुपर्छ त त्यो कुराहरू हेरौँ। पहिलो कुरा के छ, until it recovers all of its preliminary expenses and losses sustained by it until the previous year. यो प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो भनेपछि जब संस्था इन्कर्पोरेट हुन्छ नि, दर्ता गर्ने बेला हुन्छ नि, त्यो दर्ता गरेदेखि अपरेसनमा सञ्चालनमा आउनसम्म जति पनि स्टार्टअप कस्टहरू हुन्छ, उसको लिगल फिजहरू होला, इन्कर्पोरेट गर्दाखेरि लाग्ने फिजेसहरू होला होइन, हो यो जति पनि एक्सपेन्सेसहरू छ त्यसलाई प्रिलिमिनरी एक्सपेन्सेस भन्छ, स्टार्टअप कस्टहरू भन्छ। हो, यो प्रिलिमिनरी एक्सपेन्सेसहरूलाई के गर्नु पर्यो, उसले राइट अप गर्दै जानुपर्ने हुन्छ कि हरेक वर्ष। हो, त्यो यदि फुल्ली राइट अप गरिसक्यो भने मात्र उसले के गर्न पाउँछ त, डिभिडेन्ड डिस्ट्रिब्युट गर्न पाउँछ। ओके, अर्को losses sustain by it until the previous year. यदि मानौ उसले लसेसहरू पनि प्रिभियस इयरमा के गरेको छ त, उसले फेस गरेको छ भनेपछि त्यो लसेसहरू पनि के गरिसक्नु पर्यो त, रिकभर भइसक्नु पर्यो, तब मात्र के गर्न पाउँछ त उसले यो डिभिडेन्ड डिस्ट्रिब्युट गर्न पाउँछ। अर्को के छ, until capital, capital fund and possible loan loss has been maintain as prescribed by the Rastra Bank. अघि हामीहरूले माथि के हेऱ्यौँ त, सेक्सन 41 मा क्यापिटल सम्बन्धी प्रोभिजन हेऱ्यौँ, त्यस्तै क्यापिटल फन्ड सम्बन्धी प्रोभिजन हेऱ्यौँ, लोन लस प्रोभिजन सम्बन्धी हेऱ्यौँ त 41, 42, 43 मा। हो, त्यो नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको के हुनु पर्यो त, क्यापिटल फन्ड मेन्टेन गरे हुनु पर्यो, लोन लस प्रोभिजनहरू मेन्टेन गरे हुनु पर्यो, तब मात्र के हुन्छ त, डिभिडेन्ड डिस्ट्रिब्युट गर्न पाउँछ।
अर्को कुरा, until general reserve fund has been managed as per section 44, जुन हामीहरूले माथि जनरल रिजर्भ फन्डको कुरा गऱ्यौँ नि त, एटलिस्ट 20% चाहिँ हामीहरूले क्रेडिट गर्नुपर्ने हुन्छ जनरल रिजर्भ फन्डमा भन्ने कुरा गऱ्यौँ। यदि अब पेड अप क्यापिटल डबल भइसकेपछि 10% मेन्टेन गर्नुपर्छ भन्यो नि, हो त्यो नियमअनुसार त्यो जनरल रिजर्भ फन्ड पनि उसले के गरिसक्यो त, म्यानेज गरिसक्यो भने मात्र डिभिडेन्ड डिस्ट्रिब्युट गर्न पायो। अर्को कुरा, until complete sale of shares to be allotted to the general public। हामीहरूले यही बाफियाको च्याप्टर 3मा के हेरेका थियौँ, ट्रान्जेक्सन अफ सेक्युरिटिजमा एटलिस्ट कम्तीमा 30% सेयर चाहिँ जनरल पब्लिकलाई बाँडफाँड गर्नुपर्ने हुन्छ भनेको थियौँ नि, हो त्यो 30% सेयर चाहिँ जनरल पब्लिकलाई बाँडफाँड गरेर कम्प्लिट गरिसकेको हुनु पर्यो, तब मात्र डिभिडेन्ड के गर्न पाउँछ त, डिक्लेयर र डिस्ट्रिब्युट गर्न पाउँछ भने हो। ओके, अब यो तपाईँहरूलाई याद गर्नको लागि मैले फर्मुला दिएँ, चारवटा यो कन्डिसन छ नि, पिसी एन्ड जिसी भने, पीसी भनेको पर्सनल कम्प्युटर, जिसी भनेको जनरल कम्प्युटर। ओके, पिसी भनेको पर्सनल कम्प्युटर, जिसी भनेको जनरल कम्प्युटर। पी भनेको प्रिलिमिनरी एक्सपेन्सेसहरू रिकभर गर्नु पर्यो, सी भनेको क्यापिटल फन्डहरू के गर्नु पर्यो त, मेन्टेन गरे आउनु पर्यो। अर्को जी भनेको जनरल रिजर्भ फन्ड म्यानेज गरे आउनु पर्यो, लास्टको सी भनेको कम्प्लिट सेल अफ सेयर्स हुनु पर्यो भनेको छ, ठिक छ। यसरी हामीहरूले यदि यो सर्कमस्टान्सेसहरू यदि उसले कम्प्लिट गरेको छ, पूर्ण रूपमा यो शर्तहरू यदि उसले कम्प्लिट गरेको छ भनेपछि के गर्न पायो त, डिभिडेन्ड डिक्लेयर र डिस्ट्रिब्युट गर्न पायो। त्यसपछि जान्छौँ हामीहरू सेक्सन 48मा, order may be issued to decrease capital। कहिलेकाहीँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आदेश जारी गर्न सक्छ कुनै बैंक अथवा वित्तीय संस्थाले, तपाईँले आफ्नो इस्युड क्यापिटल र पेड अप क्यापिटल तुरन्त घटाउनु पर्ने हुन्छ भनेर के गर्न सक्छ त, अर्डर आदेश जारी गर्न सक्छ। यो कहिले कुन कुन अवस्थामा गर्न सक्छ भनेपछि यदि कुनै बैंक अथवा वित्तीय संस्था समस्याग्रस्त घोषणा भयो, प्रोब्लेमेटिक डिक्लेयर भयो भनेपछि त्यो अवस्थामा के गर्न सक्छ, नेपाल राष्ट्र ब्याङ्कले अर्डर गर्न सक्छ, you have to decrease your issued and paid up capital भनेर, ठिक छ। यो थियो आज हामीहरूको ओभरअल बाफियाको च्याप्टर 6, जुन रह्यो इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट रहेको छ। यही गरेर आज हामीहरूको सकिन्छ यो च्याप्टर। अनि यो तपाईँहरूलाई यदि पिडिएफ चाहिन्छ भने म तपाईँहरूलाई पिडिएफ प्रोभाइड गर्नेछु। यदि भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, thank you.